नमस्कार, स्टक चार्ट विथ विमोद्य पन्तमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, हामी यस कार्यक्रममा नेपाली पुँजी बजारको पछिल्लो अवस्था र विभिन्न आयामका विषयमा खास चर्चा, परिचर्चा र बहस गर्छौँ। सँगै बजारका प्राविधिक पक्षलाई आधार मानेर लगानीकर्ताले पठाउनुभएका प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्छौँ र आजको श्रृङ्खलामा पनि हामी लगानीकर्ताले पठाउनुभएका तिनै प्रश्नको जवाब खोज्ने प्रयास गर्छौँ र बजारको पछिल्लो अवस्था, बजारको अहिलेको स्थिति र बजारको आगामी यात्राका विषयमा खास चर्चा, परिचर्चा र बहस गर्ने गर्छौँ। सँगै लगानीकर्ताले सेयर बजारमा लगानी गर्नु पूर्व, लगानी गरिसकेपछि र लगानी फेजमा चाहिँ के के गर्ने, के नगर्ने भन्ने विषयमा पनि आजको कार्यक्रममा हामी खास चर्चा, परिचर्चा र बहस गर्दैछौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ हाम्रा सधैँका अतिथि चुकुलेपका संस्थापक सँगै प्राविधिक विश्लेषक विमोद्य पन्तलाई। विमोदजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
निरन्तर रूपमा सेयर बजारका विषयमा गफगाफ गर्दै गर्दाखेरि, संवाद गर्दै गर्दाखेरि हरेक पटक बजारको अहिलेको अवस्था के छ भन्ने मूलभूत प्रश्न सुरुमै गर्ने गर्छौँ र आजको प्रसङ्गमा चाहिँ पछिल्लो समय लगानीकर्ताले अबको बजार चाहिँ कतै साइडवेजमा गएको पो हो कि भन्ने शङ्का राखिरहेको अवस्थामा चाहिँ बजारको स्थिति के छ अहिले? बजार साइडवेजमा गएको हो वा के हो?
बजार तीन तरिकाले चलिरहेको हुन्छ। एउटा अप ट्रेन्डमा गइरहेको हुन्छ, एउटा डाउन ट्रेन्ड, एउटा साइडवेज, हैन। अब यो तिनटा फेज भनौँ न, यो तिनटा फेजमा के गर्ने भन्ने कुरा हो, हैन। हामी अप ट्रेन्डमा जाँदा पनि रेडी हुनुपर्छ, डाउन ट्रेन्डमा जाँदा पनि रेडी हुनुपर्छ, साइडवेजमा जाँदा पनि रेडी हुनुपर्छ। अब अहिले भर्खर 3 दिन 4 दिन भयो, हैन। तपाईँले चाहिँ चार्टमा गएर हेर्नुभयो भने तिनटा क्यान्डल जस्तो चाहिँ बल्ल तपाईँको यहाँ कन्सोलिडेटिङ भएको देखिन्छ, हैन। एउटा दुईटा तिनटा चारटा क्यान्डल चाहिँ कन्सोलिडेटिङ भएको देखिन्छ, हैन। यही रेन्जमा खेलिरहेछ। अब यसलाई हामीले चाहिँ आवरली बेसिसमा गएर हेर्ने हो भने चाहिँ यसरी चाहिँ तपाईँले जस्तो यो आवरली हेर्नुभयो भने एउटा साइडवेज जस्तो उसमा चाहिँ देखिन्छ। अब अहिले चाहिँ यसरी साइडवेज जस्तो देखिँदाखेरि चाहिँ हामीले त्यही अनुसारकै बिहेभ गर्नुपर्छ। अहिले चाहिँ आवरली बेसिसमा साइडवेज देखिन्छ, डेली बेसिसमा अझ पनि हामी माथि नै छौँ, हैन। त्यही अनुसारले बुझ्नु पर्यो।
अहिले त बजारमा केक काट्ने हल्ला पनि छ नि, खासमा कुरो चाहिँ के हो?
केक काट्ने हल्ला आइरहेछ, हैन। अब यो यदि साँचो हो भने एकदम राम्रो कुरा हो। अब यसले चाहिँ एउटा ट्रेन्ड सेट पनि गर्न सक्छ। हरेक हायर हाई भनौँ न, पहिलाको हाई भन्दा माथि गयो भने केक काट्ने चलन आयो भने, हैन, गभर्मेन्ट पनि पोजिटिभ छ भन्ने त्यसले एकदम पोजिटिभ भाइब दिन्छ, हैन। यदि यो कुरो साँच्चैकै साँचो हो भने आउनेवाला नेक्स्ट नेक्स्ट पिएमहरूले पनि यो कुरालाई चाहिँ फलो गर्न सक्छन्। सो यदि यो कुरो साँचो हो भने मार्केटको लागि धेरै पोजिटिभ हो र यसले चाहिँ मार्केटमा एउटा टाइपको मोमेन्टम अझै क्रिएट गर्न सक्छ भन्ने चाहिँ मेरो अनुमान हो।
यो 1800 2200बाट बढेको बजार यो 3000को बिन्दु वरिपरि घुमिरहँदाखेरि चाहिँ जस्तो केक काट्ने सवालमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले बजार 3200 अथवा योभन्दा अघिल्लोचोटिको हाईलाई ब्रेक गर्यो भने चाहिँ हामी सँगै बसेर लगानीकर्तासँग केक काट्छौँ भनेर भन्नुभएको थियो। त्यही प्रसङ्गमा कुरा गर्दै गर्दाखेरि यो 3200 चाहिँ कहिले पुग्छ?
अब 3200 कहिले पुग्छ त मैले भन्न सक्दिनँ, हैन। अब त्यो क्रस गरेपछि केक काट्ने भन्नुभएको छ, अब त्यो क्रस गर्ला नि कुनै न कुनै, त्यो त सधैँ रहने पोइन्ट त होइन, एक न एक दिन त जसरी हिजोको दिनमा 2200 क्रस गर्नलाई धेरै गाह्रो भएको थियो, त्यस्तै गरेर अबको पोइन्ट भनेको 3200 हुनसक्छ र यो 3200 पनि तपाईँको एक न एक दिन त तोडिहाल्छ। कुनै पनि रेकर्ड बन्छ भने त्यो तोडिनकै लागि बनेको हुन्छ र त्यो तोडिन्छ, तोडिन्छ कुनै न कुनै दिन।
यही प्रसङ्गमा एकजना लगानीकर्ताले वा एकजनाभन्दा पनि धेरैजना लगानीकर्ताले सोध्नु भएको थियो, जस्तो हरेकचोटि मैले चाहिँ विमोद सर यो बजार चाहिँ कतिसम्म पुग्छ वा यो बजारको बिन्दुको यात्रा अबको यात्रा कहाँसम्म पुग्छ, बजार बढ्दा कतिसम्म बढ्छ, घट्दा कतिसम्म घट्छ भनेर सोद्धाखेरि तपाईँले चाहिँ ठ्याक्क बजार यहाँसम्म पुग्छ भने भन्नुहुन्न, बजार घटेर यहाँसम्म आउँछ भने भन्नुहुन्न। धेरैजनाले के सोध्नुहुन्छ भनेदेखि बजारमा कतिपय लगानीकर्ता वा कतिपय विश्लेषकहरूले चाहिँ बजारलाई बकाइदा यति बिन्दुसम्म पुग्छ वा बजार यहाँ पुग्छ, बजार घटेर यहाँ झर्छ भनेर भनिरहनुहुन्छ।
हजुर हजुर हजुर,
विमोद सरले चाहिँ बजार यहाँ पुग्छ, यहाँ पुग्दैन वा बजार घटेर यहाँ झर्छ, बढेर यहाँ पुग्छ भनेर चाहिँ किन भन्नुहुन्न भनेर धेरैले सोध्नु भएको थियो।
यस्तो छ, अब बजारलाई म धेरै फलो गर्दिनँ, होइन। जस्तो ओभरअलमा नेप्सेलाई फलो गर्ने हो, बजारलाई फलो गर्ने भनेको। मेरो फोकस चाहिँ पर्टिकुलरली कम्पनी वाइज फोकस हुन्छ, सेक्टर वाइज फोकस हुन्छ होइन। सो मेरो प्राइमेरी फोकस कहाँ हुन्छ? सेक्टरमा। सो बजार घट्छ भन्दै मैले सपोज बजार घट्छ भन्दै दुई चारवटा कम्पनीले त सर्किट हानिरहेको हुन्छ। सपोज बजार बढ्छ भन्दै दुई चारवटा कम्पनी त 5-6% 7%ले घटिरहेको हुन्छ। सो हामीले बजार बढ्छ भनेर त्यही भएर म भन्दिनँ, किनकि मैले अब भोलिबाट बजार घट्छ भन्ने र भएभरको कम्पनी तपाईँले खाली गर्न थाल्नुभयो भने तर कुनै कम्पनी त के हुन्छ, बढ्न पनि सक्छ नि त, सर्किट लाग्न पनि सक्छ।
सर्किटै लाग्न पनि सक्छ।
सो यहाँ 5000 पुग्दैमा मैले कमाउँछु, फेरि 2000 आउँदैमा मैले गुमाउँछु भन्ने होइन क्या। त्यो त तपाईँले कसरी एभ्री स्टेपमा चाहिँ यो भनेको एउटा जर्नी हो नि त, एउटा बाटोमा हिँड्नु भएको छ, हरेक ठाउँमा अब्सट्र्याकलहरू आउँछ, त्यो अब्सट्र्याकललाई चाहिँ ट्याकल गर्दै गर्दै अगाडि बढ्ने हो नि त। बढ्दा पनि कमाउने हो, घट्दा पनि कमाउनु पर्यो नि, अथवा साइडवेजमा नि कमाउनु पर्यो। अब प्यानिकै सेल आइयो भने चाहिँ कमाउन अलिकति गाह्रो हुन्छ, नत्र त साइडवेजमा नि कमाउन सकिन्छ, अप ट्रेन्डमा नि कमाउन सकिन्छ होइन। इभन डाउन ट्रेन्ड हुँदाखेरि नर्मल खालको करेक्सनहरूमा पनि कमाउन सकिन्छ। सो 5000 पुग्नु, 6000 पुग्नु, 10,000 भन्नु एउटा नम्बरको कुरा हो, साइकोलोजिकल ऊ मात्र हो होइन। तपाईँले फोकस गर्नु पर्यो तपाईँको कम्पनीमा, तपाईँको कम्पनीको ग्रोथमा, तपाईँको कम्पनीको इपिएसमा, अनि तपाईँको कम्पनीको टेक्निकल मुभमेन्टहरूमा होइन। अरूमा धेरै फोकस गरेर त्यहाँ आफ्नो माइन्डलाई डाइभर्ट गर्नु
भनेको निष्कर्षमा कसरी बुझ्ने? विमोद सरले चाहिँ बजार यहाँ पुग्छ, बढेर यहाँ पुग्छ, बजार घटेर यहाँसम्म आउँछ भनेर नभन्नुको कारण चाहिँ के मिल्दैन भन्ने कि भन्नुहुन्न भन्ने, इथिकल्ली पनि भन्नुहुन्न भन्ने धारणा हो?
होइन, मिल्दैन भन्ने कुरा अर्कै पाटो भयो होइन। तपाईँ बजारमा के गर्न आउनुभएको? बजार यहाँ पुग्छ भन्न आउनुभयो कि बजारबाट पैसा कमाउन आउनुभएको? तपाईँ त बजारबाट पैसा कमाउन आउनुभएको। तपाईँले घट्दा पनि कमाउनु पर्यो, बढ्दा पनि कमाउनु पर्यो, साइडवेज पनि कमाउनु पर्यो। तपाईँले कमाउनु पर्यो क्या। बजार जहाँ 3200 जाओस्, 3500 जाओस्, 2200 आओस्, 2400 आओस्, मैले यो सन्देश पनि दिएको होइन। तपाईँले धेरैको चाहिँ दिमागमा के छ भन्दाखेरि चाहिँ बजार कहाँ पुग्छ, कुन इन्डेक्स जान्छ, कहाँ पुगेपछि घट्छ। बजार घट्छ बढ्छसँग भन्दा पनि आफ्नो कम्पनी बढ्छ घट्छलाई चाहिँ अलि बढी फोकसमा राख्नुपर्छ।
धेरै लगानीकर्ताले इन्डेक्स हेरेर लगानी गर्ने एउटा
इन्डेक्स त किन्न पाइँदैन नि होइन।
होइन, इन्डेक्स बढ्यो भने चाहिँ बजार बढ्यो भने बजार प्रवेश गर्ने
सपोज जस्तो विदेशमा जस्तो नेप्से भन्ने इन्डेक्स किन्न पाइने भइदिए भए म इन्डेक्समा लगानी गर्थेँ, अनि त्यसपछि चाहिँ बजार इन्डेक्स बढ्छ कि घट्छसँग मलाई अलिक बढी सरोकार हुन्छ। तर ओभरअल सबै कम्पनीको रिफ्लेक्सन नेप्से इन्डेक्सले गर्ने भए भएर होइन, इन्डेक्स हेर्नुपर्छ, हेर्नुहुन्न भनेको होइन। तर मैले बारम्बार भनिरहेको छु 60% यसको मोर देन 60% वेटेज केले क्यारी गर्छ भन्दाखेरि ब्याङ्कले, लाइफ इन्सुरेन्सले र लार्ज क्याप हाइड्रोहरूले यसलाई ड्राइभ गर्छ नेप्सेलाई। तपाईँले नेप्से हेरेर गर्नुभयो भने यो तिनवटा सेक्टर मात्रै हेर्दै हुनुहुन्छ क्या, त्यो कुरा बुझ्नु तपाईँले है। सो त्यही भएर चाहिँ मैले के भन्छु भन्दाखेरि यो जुन तिनवटा सेक्टरले ड्राइभ गरिरहेछ भनेपछि त यो तिनवटा सेक्टरले त मेजर रोल खेल्ने भयो नि त होइन। सो तपाईँ त्यही तिनवटा सेक्टरमा चाहिँ प्ले गरिरहनु भएको छ भने ठिक छ। अरू पनि सेक्टरहरू हेर्दै हुनुहुन्छ भने अरू अरू कम्पनी, अरू अरू सेक्टर, 13वटा सेक्टर छन्, त्यो मध्ये अरू सेक्टर पनि हेर्दै हुनुहुन्छ भने तपाईँले त्यही अनुसार प्लान गर्नु पर्यो।
भनेको बजार 1000 अङ्कले बढ्दा पनि कतिपय लगानीकर्ताको पोर्टफोलियो चाहिँ नबढेको देखिनुको कारण पनि यही हो।
यही हो। जस्तो लास्ट विक पनि मैले देखाएँ तपाईँलाई, 1 जुलाईबाट मार्केट बढ्न थाल्यो होइन, कतिको 140, 50, लगभग 200%सम्मको, 190%सम्मको इन्क्रिमेन्ट देखियो कुनै कम्पनीमा। कुनै कम्पनी -14-15% पनि छ होइन, त्यही ड्युरेसनमा हो। सो के म्याटर गर्छ? तपाईँले जहिले पनि कम्पनी म्याटर गर्छ, इन्डेक्स म्याटर गर्छ, पैसाको फ्लो कता गइरहेछ त्यो म्याटर गर्छ है। इन्डेक्स भनेको तपाईँको ब्याङ्क, इन्सुरेन्स अनि लार्ज क्याप हाइड्रो नबढिकन इन्डेक्स बढ्दै बढ्दैन। माइक्रो सबैले सर्किट हान्यो भने पनि ब्याङ्कका 5-6वटा कम्पनी घट्दियो भने त्यो सर्किटले चाहिँ इन्डेक्सलाई केही प्रभाव पार्दैन।
बुझ्नु है। फाइनेन्स सबै सर्किट हानिदियो भने पनि यता ब्याङ्क दुईवटा ब्याङ्क घटिदियो भने त्यो फाइनेन्सले गरेको जुन इन्क्रिमेन्ट छ दुईवटा ब्याङ्कको घटाइले चाहिँ कभरेज हानिदिन्छ। त्यस्तै त्यस्तै भनेर बुझ्नु। अब
जस्तो अहिलेको यो बजारको सिनारियो हेर्ने हो भने हामीले अघिल्लो पटकको बुलमा देखेको कारोबार रकमभन्दा पनि बढी यस पटकको यो बुल सुरुवात हुँदै गर्दाखेरि देख्न पाइयो। झन्डै 30 अर्बको कारोबार पनि भएको थियो।
हो,
अहिले हेर्दाखेरि चाहिँ निरन्तर रूपमा यो कारोबार रकम चाहिँ घट्दै गइरहेको पनि देखिन्छ। पछिल्लो 2 दिनमा मात्रै 33%ले कारोबार रकम घटेको स्थिति पनि छ। यो भोल्युम घट्नुको कारण चाहिँ के हो?
अहिले हामीले रिसेन्टली 2 दिन चाहिँ यहाँबाट हेर्नुभयो भने 2 दिन भोल्युम घटेको देखिन्छ होइन। अब यो जस्तो 18 अर्बको जुन भोल्युम आएको छ होइन, यो टेन्टेटिभली एभरेज भोल्युम एराउन्डमै आइरहेछ, नट धेरै नट धेरै कम होइन, एभरेज भोल्युममा आएछ। अब जुन एक्सपेक्टेसन यहाँनिर हाम्रो आइरहेको थियो होइन, त्यो भोल्युमहरू टेन्टेटिभली 30 अर्ब नजिकको भोल्युमबाट एकैचोटि अहिले 18-19 अर्ब घटेको हो। तर हामीले जहाँबाट स्टार्ट गर्यो त्यो स्टार्टिङ पोइन्ट भनेको त तपाईँको लगभग 5 अर्ब 4 अर्ब 5 अर्बको हो नि त। त्यो भनेको त्यो पोइन्टबाट चाहिँ स्टिल पनि हामी 4 टाइम्स चाहिँ छौँ होइन। सो अहिले 2 दिन भोल्युम घटिरहेछ। अब यो अक्सनहरू पनि आइरहेछ कुनै कुनै कम्पनीको होइन, अब त्यो अक्सनमा पनि अलिअलि पैसा गएको हुनसक्छ होइन। त्यही भने अब यसमा चाहिँ अहिले यो भोल्युम ठ्याक्कै यसरी घट्नुको चाहिँ अब घट्न त घटेको छ, ड्रास्टिकल्ली भन्दा पनि एउटा लेभलमा घटेको छ होइन। ठ्याक्कै रिजन चाहिँ अहिले आइडेन्टिफाई छैन। मेन एउटा चाहिँ अक्सनमा अलिअलि पैसा गएको हुनसक्छ, त्यहाँ अड्केको त्यो देखिँदैन अहिलेको टाइममा चाहिँ।
यो स्मार्ट मनी बाहिरिरहेको अवस्था त होइन।
त्यो फेरि हामीले एकचोटि मार्केट टपमा गएर कन्सोलिडेट भइरह्यो भने तपाईँ चाहिँ अलिकति केयरफुल चाहिँ हुनुपर्छ। यहाँबाट ब्रेकआउट गरेर माथि गयो भने ढुक्क भइहाल्यो होइन। अब तलको सपोर्ट जोन र रेजिस्टेन्स जोन चाहिँ हामीले चाहिँ जहिले पनि याद गरेर राखिरहनुपर्छ होइन, केयरफुल हुनुपर्छ। त्यही भएर इन्डेक्स 5000 यो 6000 त्यतातिर हेर्दैन, नियरको सपोर्ट र रेजिस्टेन्स चाहिँ हामीले एकदम केयरफुल्ली वाच गरेर बस्नुपर्छ। यो जस्तो डेलीमा भएको सपोर्ट रेजिस्टेन्स भयो भने आवरलीमा पनि फेरि पिभोट लेभलको नि हेर्न सकिन्छ होइन, अरू अरूबाट नि हेर्न सकिन्छ। यहाँबाट हेर्नुभयो भने अब यो आवरली लेभलकै सपोर्ट रेजिस्टेन्स आएको छ, यसलाई चाहिँ हामीले केयरफुल्ली वाच गर्नु पर्यो होइन। अब के गर्ने भन्ने कुरो चाहिँ अब यो जुन अहिले सानो साइडवेज मुभ भइरहेछ होइन, अब यो रेजिस्टेन्सभन्दा माथि ब्रेक गऱ्यो भने बेस्ट, माथि अझै जान्छ। अब यो सपोर्ट बनाइरहेछ यो लेभल र यो लेभल, यो दुईवटा सपोर्ट लेभललाई नि हामीले वाच गर्नु पर्यो, त्यही अनुसारले हामीले काम गर्ने हो।
जस्तो यो बजार बढ्दाखेरि जताततै चर्चा हुनु त यो बुल बजारको क्यारेक्टर पनि हो। त्यसैमाथि अहिले झन् डिम्याट खाता खोल्नेहरूको सङ्ख्या पनि बढिरहेछ, टिएमएस चलाउनेहरू पनि बढिरहेछन्।
हजुर
बजारको चर्चा सडकदेखि संसदसम्म तातेकै छ, जता पनि चर्चै चर्चा छ।
हजुर,
यो बिचमा पनि कतिपय फेरि धेरैजना लगानीकर्तालाई के किन्ने वा कस्तो कम्पनी किन्ने, कुन कम्पनी किन्दा फाइदा हुन्छ, कुन कम्पनी किन्दाखेरि मेरो लगानी जोखिममा हुन्छ भनेर छुट्याउन अलिकति गाह्रो भइरहेको स्थितिमा एकजना लगानीकर्ताको प्रश्न, यो सेयर किनेको 3 दिनमा खातामा आउँदा चाहिँ प्रफिट हुने कम्पनी कसरी छान्ने भनेर सोध्नु भएको छ।
मेरो विचारमा यो क्वेसन हजारौँ लाखौँ मान्छेको क्वेसन हो। जसलाई पनि के चाहिएको छ भन्दा खातामा आएको दिन नाफा हुनु पर्यो र प्रफिट हुनु पर्यो।
नाफा हुनु पर्यो।
भनेपछि त्यो कम्पनी के हुनु पर्यो? हाइली लिक्विड हुनु पर्यो, इजिली किन्न पनि पाउनु पर्यो, इजिली बेच्न पनि पाउनु पर्यो है। र यस्तो कम्पनी छान्ने तरिका कस्तो हो भन्दाखेरि चाहिँ लाइफ टाइममै गर्नु पर्यो होइन। लाइफ टाइममा छुट्यो भने छुट्यो, जस्तो डेली क्यान्डल हेऱ्यो भोलिपल्ट जाँदाखेरि ल तपाईँले किन्छु भन्दाखेरि त्यो 3% 4% माथि गएर किन्नुपर्ने अवस्था पनि आउन सक्छ। सो यसको लागि चाहिँ एकदम सजिलो छ, सजिलो त होइन, एकदम हार्ड प्रोसेस हो, तर यसले चाहिँ तपाईँलाई सजिलो चाहिँ बनाइदिन सक्छ होइन। यहीँ जाउँ हामी। यसलाई चाहिँ हजुरले इफेक्टिभली युज गर्नु पर्यो। Live bulk transaction buy sell option यो जुन छ यसलाई चाहिँ के गर्नु पर्यो भन्दा इफेक्टिभली युज गर्नु पर्यो। अब अहिले हामी लाइफ टाइममा छैनौँ, सो अहिले यहाँनिर मैले भन्नलाई गाह्रो हुन्छ होइन। लाइफ टाइममा चाहिँ यो के हुन्छ, यो त दिनभरिको 30 लाखभन्दा बढी भोल्युमको ट्रान्जेक्सनहरू यहाँ क्याप्चर भएर आएको है। अब हाइली लिक्विड भनेपछि तपाईँले के हेर्नु पर्यो? भोल्युम होइन, जहाँ चाहिँ धेरै भोल्युम आइरहेछ। अब यहाँनिर दुई चारवटा अप्सनहरू राखिदिएको छ यहाँ नम्बर अफ यो जुन बल्क ट्रान्जेक्सन सपोज 5वटा भन्दा बढी आयो सपोज है, अनि त्यसपछि तपाईँलाई बाई गर्नु छ, बल्क ट्रान्जेक्सन बाई अप्सनमा जानुभयो, 5वटा भन्दा ठुलो ठुलो तपाईँको के आयो, बल्क ट्रान्जेक्सनहरू आयो। अब कुनमा कति आयो एमाउन्ट है, त्यही टाइममा हेर्ने हो। यो अहिले मैले देखाउँदा यसरी देखाइरहेको छु र तपाईँले वाचमा राख्नु भएको छ भने त्यो कम्पनी यहाँबाट सेलेक्ट पनि गर्न सक्यो, अथवा हाम्रो my signal भन्ने अप्सनमा राख्नु भएको छ भने यहाँबाट माई सिग्नलमा क्लिक गरेर आफ्नो कम्पनीलाई मात्र पनि वाच गर्न सकियो। अब तपाईँको मेन कन्सर्न भनेको कुन किन्ने होइन, कुन किन्ने भनेपछि फर्स्ट प्रायोरिटी जहाँ धेरै भोल्युम आएको छ त्यो किन्ने होइन। टेन्टेटिभली तपाईँले त्यसरी जाँदाखेरि 100% चाहिँ हुँदैन, मोर देन 80% चान्सेस के हुन्छ, तपाईँले खातामा आएको दिन 4%, 5%, 10%, 15% बढ्ने सम्भावना हुन्छ। यदि स्टप लसै गर्नु पर्यो भने पनि तपाईँले इजिली एक्जिट गर्न सक्नुहुन्छ यदि हाई भोल्युम आइरहेको कम्पनीमा तपाईँले कारोबार गर्नुभयो भने। लो लिक्विड कम्पनी भनेको थोरै कारोबार आउने कम्पनीहरूमा चाहिँ त्यसरी नगर्नु होला होइन। अब यहाँबाट चाहिँ तपाईँको के भयो, मोर देन 5वटा ट्रान्जेक्सन हुनु पर्यो भन्ने एउटा अप्सन राख्नुभयो। अब यति धेरै आछ होइन। अब यसमा चाहिँ मलाई चाहिँ एउटा अप्सन के चाहियो भन्दाखेरि ल भेरी स्ट्रङ भन्ने कम्पनीहरू चाहियो भन्यो भने अब यहाँबाट चाहिँ ल 11:03 के भएको रहेछ भन्यो भने 33,000 किता बाई भएर छ, 1 करोड 94 लाखको एक सर्टमा, यो त यहाँ क्याप्चर भएर आएछ। अनि फेरि 11:52 के भएको छ, 21,000 कारोबार भएको छ एक सर्टमा, फेरि 1 करोड 27 लाखको एक सर्टमा। त्यो बिचमा अरू अरू कारोबार पनि भएको छ। एक सर्टमा करोड करोडको यहाँ 2 करोड 3 करोड चान्चुन देखियो कारोबार भयो विदिन हाफ एन आवरमा। भनेपछि तपाईँ त्यहाँ ट्रेड पोजिसनको लागि रेडी बस्दा भयो होइन। अरू कम्पनी पनि हेर्दा भयो होइन। अब यहाँबाट अहिले यसलाई ग्रेटर देन 1 गरौँ होइन। अब त्यहाँबाट अझै तपाईँले चाहिँ ल यो पनि त्यही कम्पनी आयो, अब यहाँबाट चाहिँ छान्न सक्नुभयो। भनेपछि यहाँबाट टेन्टेटिभली आइसकेको थियो कि अब यो कम्पनीहरू चाहिँ चल्नेवाला छ र यी कम्पनीहरू प्राय चलेकै हुन्छ। तपाईँले यहाँ गएर टेस्ट गर्नु, प्राय यी कम्पनी त्यो दिन बढेकै हुन्छ र त्यो दिन तपाईँले एउटा सकेसम्म एउटा रेन्जमा तल्लो बिन्दुमै किन्न खोज्ने हो, भएन भने 2-4 रुपियाँ 5 रुपियाँ माथि अथवा 5 रुपियाँ तल जहाँ किने पनि यो कम्पनीहरूमा, यही कम्पनी भन्नु खोजे होइन, यी कम्पनी यसरी चाहिँ हाई भोल्युममा आइरहेको कम्पनीहरूमा चाहिँ तपाईँलाई खातामा आएको दिन के हुन्छ, प्रफिट हुने चान्सेस 80% भन्दा बढी हुन्छ र भइ पनि रह हुन्छ होइन। त्यही भने अब यहाँबाट तपाईँले स्ट्रङ लगाएर पनि हेर्न सक्नुहुन्छ होइन। अब यहाँ आफ्नो कम्पनी पनि हेर्न सक्नुहुन्छ, आफ्नो सेक्टर वाइज पनि जान सक्नुहुन्छ। सपोज तपाईँलाई डेभलपमेन्ट ब्याङ्कमा ऊ छ भने डेभलपमेन्ट ब्याङ्कमा जाने होइन। अब अल गर्नुभयो भने डेभलपमेन्ट ब्याङ्कको भनेको सबै कुराहरू आउँछ होइन। अब तपाईँलाई हाइड्रोमा जानु छ भने हाइड्रो सेक्टरलाई चाहिँ लिएर बस्नु होला, कुन हाइड्रोमा चाहिँ बढी भोल्युम आइरहेछ, यहाँबाट तपाईँले अर्डर गर्न सक्नुहुन्छ एमाउन्टले होइन, जस्तो जुन बढी भोल्युम आएछ त्यसरी। अब अनि त्यसपछि लाइभ प्लेयर फेभरेटमा आएर त्यही कम्पनीको चाहिँ होइन तपाईँले बाईमा पनि त्यो परेको छ कि छैन भनेर हेर्नु होला। यदि लाइभ प्लेयर फेभरेटमा पनि आयो, प्लेयरहरू लागेकै कम्पनी आउँछ प्रायः त्यस्तोमा। अनि यतापट्टि बल्क ट्रान्जेक्सन अनि मल्टिपल ट्रान्जेक्सन आइरहेछ भन्यो भने त्यो तपाईँको बढ्ने सम्भावना एकदम बढी हुन्छ। त्यही पनि
यो ब्रोकर फेभरेट भनेको चाहिँ के हो?
यो हामीले रिसेन्टली एउटा नयाँ फिचर हालिदिएको छ, हाल्न त अलि अगाडिदेखि नै हालेको हो होइन। यो ब्रोकर फेभरेट भनेको चाहिँ तपाईँको यहाँ हाम्रो सिस्टममा जानुभयो भने यो ब्रोकर जोनमा यहाँ ब्रोकर फेभरेट भनेर हालिदिएको छ। अब यो ब्रोकर फेभरेट भनेको के भन्दाखेरि चाहिँ सपोज यो माथिको दुईवटा ब्रोकरले, यो माथिको टप 2 ब्रोकरले टोटल ट्रान्जेक्सन यो भएभरको कारोबारको 50% भन्दा बढी सेयर यदि किन्यो, सपोज यहाँनिर अहिले हेऱ्यो भने 38% यसले किनेछ अनि 6% यसले किनेछ होइन। र मिनिमम चाहिँ एउटा ऊ पनि हुनु पर्यो, 35 भन्दा माथि पनि हुनु पर्यो भन्यो भने त्यस्ता ब्रोकरको लिस्ट चाहिँ यहाँ आउँछन् है।
जस्तो अब तपाईँले हेर्दै जानुभयो भने प्रायः सबैले 40, 45, 50 होइन, कसैको 60, 70% होल्डिङसम्म हुनसक्छ। जस्तो यहाँ 55 रहेछ होइन। अब यहाँबाट हेर्दाखेरि तलको टोटल भोल्युम पनि हेर्नुपर्छ। अब यो यसमा तपाईँले जानुभयो भने यहाँ यस्तो कम्पनीहरू चाहिँ लिनु भएन। ब्रोकर फेभरेटमा आए पनि 30 किता कारोबार भएको छ, टप 2 ब्रोकरले चाहिँ 10-10 किता किनेको छ भने त्यो उनीहरूले त 75% होल्डिङ गर्यो होइन। त्यस्तो कम्पनी चाहिँ भएन। ब्रोकर फेभरेट भनेको चाहिँ कुनै पनि एउटा ब्रोकरबाट ह्युज क्वान्टिटीमा बाई भएर बसेका कम्पनीको लिस्ट निकाल्ने, फाइन्ड आउट गर्ने, अथवा सेल छ भने सेल गरेको लिस्ट निकाल्ने ठाउँ हो। कुनै पनि ब्रोकरले यदि ह्युज क्वान्टिटीमा सेल गरेको छ भने त्यस्ता कम्पनीको लिस्ट यहाँबाट चाहिँ इजिली यहाँ 71% सेल गरेको छ एउटै ब्रोकरले भनेपछि यो प्लेयरले अथवा ठुलो ब्रोकरले अथवा त्यही ब्रोकरको चाहिँ एउटा अलि ठुलो मान्छे भनौँ न, जस्तो 37,000 बेच्ने 3 करोड 20 लाखको भनेको अलिकति रिटेलर होइन नि त, अलि ठुलै भयो। त्यसरी चाहिँ बुझ्नु पर्यो हामीले।
एकजना चुकुल प्रयोगकर्ताले सोध्नु भएको छ वा उहाँको जिज्ञासा, उहाँले सिक्न चाहनु भएको चाहिँ ब्रोकर प्रो चलाउनको लागि रहेछ।
हजुर, अब यो ब्रोकर प्रो भनेको चाहिँ सपोज तपाईँले कुनै पनि कम्पनीको चाहिँ होल्डिङहरू यसो एनालाइसिस गर्नु पर्यो भने चाहिँ तपाईँले ब्रोकर प्रो युज गर्ने। एउटा यहाँ माथि सर्च अप्सनबाट कम्पनी छानेर होइन, अनि यहाँ ब्रोकरमा गएर एउटा ब्रोकर भनेको चाहिँ तपाईँको आजको दिनको होइन कुन बाई भइरहेछ कुन सेल भइरहेछ यहाँ टक्क टक्क देखिन्छ। अनि हिजोको हेर्न मन लाग्यो हिजोको कुन सेल भयो कुन बाई भयो यहाँबाट देखिन्छ। अब ब्रोकर प्रो भनेको ओभरअल अहिले यहाँबाट हेऱ्यो भने डिफल्टमा एक महिनाको नेट होल्डिङ आउँछ है। टप नेट होल्डिङ कसले कति गरेर छ, अहिले हामीले छानेको कम्पनी यो छ भने 44ले यति किता चाहिँ यो एभरेज रेटमा चाहिँ होल्डिङ गरेको छ भन्ने देखिन्छ। कहिलेकाहीँ यो नेट रेट जस्तो अहिले 408 देखाएको छ, कसै कसैको 700 पनि पुग्छ। त्यो चाहिँ कसरी पुग्छ भन्दाखेरि चाहिँ अब कसैले चाहिँ हरेक बाई एन्ड सेल, हरेक बाई एन्ड सेल त्यो पर्टिकुलर ब्रोकरबाट चाहिँ गर्दा गर्दा लसै लसमा गऱ्यो भने उसको नेट रेट उसलाई परेको आजको रेट त्यो माथि हुन पनि सक्छ। कसैले प्रफिटै प्रफिटमा किनबेच गरिरहेछ भने उसको रेट यहाँनिर लाखौँ किता हुनसक्छ, 100 रुपियाँ नि हुनसक्छ, 50 रुपियाँ नि हुनसक्छ। अब यसको मेन भनेको बाइङ र सेलिङ हेर्ने हो। नेट कुन ब्रोकरले एक महिनामा कति बाई भयो कति सेल भयो, अथवा मलाई चाहिँ एक हप्ताको हेर्न मन लाग्यो यही कम्पनी कसले बाई गर्यो अनि कसले सेल गर्यो भनेर यहाँबाट यसरी हेर्न मिल्छ। र धेरैले चाहिँ अब अलिकति लङ टर्म गर्नेले अब जनवरीदेखिको आजसम्मको चाहिँ सपोज कसले होल्ड गरिरहेछ अथवा कोसँग छ त बढी किता, कुन ब्रोकरसँग छ भनेर आइडेन्टिफाई गर्नलाई यो धेरै हेल्पफुल हुन्छ। र यो काइन्ड अफ कुनै ब्रोकरले एकुमुलेट गरिरहेछ कि भनेर हेर्ने ठाउँ पनि हो। यहाँबाट अब 6 महिना अगाडिको त हिस्ट्री त हामीलाई थाहा हुँदैन, यहाँ डेटा भइरहेको हुन्छ। 6 महिनादेखि आजसम्मको डेटमा आउँदाखेरि चाहिँ कुनै ब्रोकरले अलि ह्युज क्वान्टिटीमा होल्ड गरेको छ कि भन्ने त्यो चाहिँ यहाँ आउँछ।
अब अर्को प्रश्न चुकुलसँग सम्बन्धितै प्रश्न छ। एकजना लगानीकर्ताले चाहिँ यो बल्क ट्रान्ज्याक्सन कसरी हेर्ने, यसलाई चाहिँ अलिकति विस्तृतमा सिकाइदिनु पर्यो, देखाइदिनु पर्यो भन्नुभएको छ।
जस्तो त्यही अहिलेकै अप्सनमा होइन, अहिलेकै अप्सनमा जाउँ। जस्तो अब मैले कुनै एउटा कम्पनी छाने, यसमा पनि अब हिजोको हट कम्पनी कुन थियो भनेर चाहिँ यहाँबाट हेरौँ होइन। ब्रोकर जोनबाट ब्रोकर एनालिटिक्समा गएँ, हिजोको सबैभन्दा हट कम्पनी यो रहेछ। अब मैले यसलाई क्लिक गर्दै यही कम्पनी यहाँ सर्च गरेर नि लिन सकिन्छ होइन। अब यहाँ गएर चाहिँ अब तपाईँले ब्रोकर प्रोबाट अघि मैले भनिसकेँ यो ब्रोकरले कति होल्ड गरेको छ अथवा कसले सेल गरेको छ भन्ने कुरा देखिन्छ भने होइन। अब यो बल्क ट्रान्जेक्सन भन्ने नयाँ कोलम एड गरिदिएको छ र यसमा चाहिँ दिनभरिमा यो कम्पनी कसले, अब यो ब्रोकर सहित चाहिँ मार्केट क्लोज भएपछि आउँछ कसले बाई गर्यो अथवा सेल गर्यो भने होइन, नत्र भने चाहिँ यो दिनभरि चाहिँ यो आइरहेको हुन्छ। ब्रोकर ट्रान्जेक्सन यो मार्केट अप्सनमा भएका बल्क बाईहरू चाहिँ यहाँ आउँछन्। यसले चाहिँ डिसिजन लिन अघि भनेको जस्तै एकदमै सजिलो हुन्छ। बल्क ट्रान्जेक्सनको बारेमा यति भने।
अर्को प्रश्न, यो प्राइस एक्सन र मिन रिभर्सलको रिभ्यू चाहिँ गरिदिनु पर्यो भनेर भन्नुभएको छ एकजनाले।
हामीले धेरै भयो जस्तो लाग्यो, मान्छेले बिर्से पनि जस्तो लाग्यो। चुकुलमा price action, mean reversal, Dow signal होइन, अनि त्यसपछि डाइभर्जेन्सहरू अटोमेटिक आइरहेको हुन्छ। यो जस्तो हिजो 14वटा प्राइस एक्सनहरू आयो। अब यो प्राइस एक्सन कसले गर्छ भन्दा प्राइस एक्सन रिलेटेड ट्रेड गर्ने मान्छेहरूलाई चाहिँ युजफुल हुन्छ। मिन रिभर्सल भनेको के हो भन्दाखेरि चाहिँ कुनै पनि कम्पनी यदि धेरै घट्यो, धेरै घटेको छ, एउटा एभरेज मिन भ्यालुबाट धेरै घट्यो भने प्राइस एक्सन के अरे मिन रिभर्सल बाईमा आउँछ। एउटा मिन भ्यालुबाट चाहिने भन्दा धेरै घट्यो र प्राइस एक्सन सेल अलर्टहरू रिभर्सल केही देखियो भने मिन रिभर्सल सेल अलर्टहरूमा आउँछ।
जस्तो पछिल्लो समय चाहिँ बजारमा एउटा के सिनारियो देखिएछ भनेदेखि जस्तो बजारलाई सरसर्ती हेर्ने हो भने 1000 अङ्कले बजार बढेको स्थिति छ। अघि नै पनि तपाईँले भनिसक्नु भएको छ कुराकानी गर्दै गर्दाखेरि कतिपयको अहिले पनि पोर्टफोलियोमा चाहिँ त्यो राम्रो खालको आफ्नो भनौँ न अघिल्लोचोटि डुबेको पैसा साउ पनि आएको स्थिति छैन।
हजुर,
कतिपय चाहिँ प्रफिट राम्रै भइसक्यो, फाइदा राम्रै भइसक्यो, तर चाहिँ बेच्न मनै लाग्दैन, बेच्नै सकिरहेको छैन भनेर भन्नुहुन्छ। उहाँहरूले चाहिँ के गर्ने?
अब बेच्नै मन नलाग्ने मान्छेलाई मैले केही भन्न सकिनँ, किनकि हामीले प्रफिट भएपछि अलिअलि बुक गर्नुपर्छ, किनकि मार्केट एकदम भोलाटाइल छ अहिले होइन। यस्तो अवस्थामा बुक गर्दा फरक पर्दैन। अब जसको प्रफिट बढेकै छैन, सिग्निफिकेन्टली बढ्न सकेको छैन भने उहाँले केही गल्ती गरिरहनु भएको छ होइन। उहाँले आइदर रङ डाइरेक्सनमा, मार्केटको अपोजिट डाइरेक्सनमा हिँडिरहनु भएको छ होइन। अब जसको 70% बढिसक्यो बेच्नै मन लाग्दैन भन्नुहुन्छ, ठिकै हो। कहिलेकाहीँ चाहिँ अब तपाईँको मार्केट अब 4000को उहाँले एक्सपेक्ट गर्नुभयो, 3500को एक्सपेक्ट गर्नुभयो भने त त्यहाँबाट पनि केही न केही लेभलको त इन्क्रिमेन्ट देखिन्छ। 3 वर्षमा नदेखेको इन्क्रिमेन्ट त 2-1.5 महिनामा देखियो होइन। त्यो त आफूले लिने डिसिजन हो, कस्तो खालको पैसा हो, लोनको पैसा हो कि होइन, आफ्नो पर्सनल क्यास हो कि भोलि कसैलाई रिटर्न दिन नपर्ने पैसा हो कि, उहाँको चाहिँ एज अ इन्भेस्टमेन्टको फिलोसफी छ कि होइन, त्यो अनुसार गर्ने हो। अब त्यसमा चाहिँ व्यक्ति व्यक्ति पछिको कुरो भयो।
अहिले चाहिँ मार्केटमा यो ऋण लिएर प्रवेश गर्दाखेरि रिस्क कतिको छ?
मार्केटमा रिस्क जहिले पनि छ। हिजो 1800 हुँदाखेरि पनि थियो र आज 3000 हुँदा नि हुन्छ। मार्केट जति बढ्दै जान्छ रिस्क पनि बढ्दै जान्छ है। अब लोन इजिली एभाइलेबल भएको छ, इन्ट्रेस्ट घटेको छ, यता पोजिटिभ पाटो पनि त छ नि। तपाईँले आज त ऋण लिन पाउनुहुन्छ। हिजो 1800 इन्डेक्स हाराहारी हुँदाखेरि ऋण लिन चाहिँ पाइन्थेन क्या, अलिक गाह्रो थियो। अब यो मार्केट बढ्दै गएपछि इजी हुन्छ। यो सधैँ हुने नै यही हो, यही भइ नै रह हुन्छ, यो साइकल चलिरह हुन्छ होइन। यो टाइममा पनि तपाईँले रिस्क म्यानेज गर्न सक्नुहुन्छ। तपाईँको पे ब्याक क्यापेसिटी, तिर्न सक्ने क्यापेसिटी छ भने लोन बनाएर राख्दाखेरि केही फरक पर्दैन।
जस्तो यो पछिल्लो समय के एक दुई दिनको कारोबार हेर्ने हो भने पनि बजारमा चाहिँ अलिकति यो कमजोर देखिएका विकास बैङ्कहरूमा पनि सर्किट लागिरहेको स्थिति पनि देखिन्छ। यसरी त मार्केटमा अलिक जोखिम हुँदैन र लगानीकर्तालाई जोखिमपूर्ण हुँदैन?
त्यही त सेयर बजार जोखिमकै क्षेत्र हो होइन। अब कमजोर डेभलपमेन्ट ब्याङ्कमा पनि सर्किट लाग्यो भन्नुभयो होइन, कमजोर फाइनेन्सहरूमा पनि सर्किट लागेको छ होइन, अन्त अन्त पनि लागेको छ। अब यस्तो हो कि तपाईँको सेयर बजार भनेको डिमान्ड एन्ड सप्लाई हो। यदि सप्लाई प्रपरली आएन भने बायरले त खान्छ खान्छ, बुझ्नु भएन, र सप्लाई ज्यादा आयो भने सेलरले जित्छ जित्छ उल्टो सर्किट लाग्छ लाग्छ क्या होइन। अब फन्डामेन्टल प्रोस्पेक्टबाट जाने भने अर्कै फन्डा भयो क्या। यो सेयरमा ट्रेड गर्ने भनेको चाहिँ यो अर्कै पाटो भयो क्या। सर्किट लाग्यो भनेपछि खाता आउँदा त 10% बढ्यो नि त, तपाईँले 1 करोड हाल्यो अब 10 लाख त आइसक्यो नि 3 दिनमा होइन। मान्छेले त त्यही खोज्छ नि त होइन। यो कमजोर हो होइन, त्यो अर्को पाटो भयो, रिस्क म्यानेजमेन्टको पाटो भयो, त्यता अर्कै त्यो मेरो साउनै डुब्छ कि भन्ने अर्कै पाटो भयो। तर सेयर बजारमा आएको त तपाईँ के गर्न अघि पनि भनेको थिएँ, पैसा कमाउन आउनु भएको हो होइन।
पैसै कमाउन हो।
र सबैजना कता लाग्छ भन्दा जहाँ पैसा कमाउन सकिन्छ त्यतै लाग्छन् नि त होइन। सो त्यो तपाईँले भनेको पाटो पनि इक्वली इम्पोर्टेन्ट चाहिँ छ होइन। एकदम कमजोर फन्डामेन्टल्ली विक छ, तर सर्किट लागेको लागेको छ होइन। तर के छ भन्दाखेरि त्यस्ता कम्पनीको अलिकति सप्लाई साइड कमजोर पनि देखिएको छ क्या, त्यही भन्यो भने।
अब जाँदा जाँदै लगानीकर्ताका लागि केही टिप्स, केही सुझाव, केही सल्लाह वा केही सजेस्ट गर्न चाहनुहुन्छ वा केही छन्?
लगानीकर्तालाई त सुझाव के दिनु र अब होइन, अब मेन भनेको तपाईँले चाहिँ यो वेब हो होइन। अब सेयर बजारमा उतार चढाव भइरहन्छ होइन, कहिले कम्पनीमा हुन्छ, कहिले कुनै सेक्टरमा हुन्छ। अहिले भोल्युम ठुलो छ, 18, 20, 25, कहिलेकाहीँ 30 अर्बको पनि भोल्युम आइरहेछ होइन। सो यो चाहिँ उत्साह हो होइन, जति भोल्युम बढ्दै जान्छ त्यो उत्साह चाहिँ अझै बढ्दै बढ्दै जाने कुरा हो र त्यो बेलामा चाहिँ आफ्नो इमोसनलाई चाहिँ कन्ट्रोल गर्न सक्नुपर्छ, त्यही भने मैले।
भनेको स्टिल फोमो इफेक्ट चाहिँ बजारमा
अब एउटा लेभलसम्म फोमो हो। अब तपाईँको एक हप्ता दुई हप्ता त्यो प्राइस टिकेपछि टिक्छ नि, अनि मान्छेलाई त्यो प्राइस चाहिँ नर्मल लाग्न थाल्छ क्या। यो फेरि नेचुरल प्रोसेस हो। एउटा लेभलसम्म चाहिँ तपाईँले हिजो 160मा थियो एउटा कम्पनी, 170 पुग्यो अनि 180 पुग्यो, ओहो धेरै प्रफिट भयो, धेरै पछि खानु पाएको नि त 20 रुपियाँ प्रफिट होइन, आहा भनेर प्रफिट बुक गर्यो। अनि त्यसपछि एउटा लेभलमा गयो, 200मा पुग्यो, 200मा गएर फेरि त्यही किन्यो, 240मा बेच्यो। अब बिर्सिसक्यो कि उसले हिजो 160मा किनेको थियो अनि 180मा बेच्यो, उसले आफैले गएर 200मा किन्न रेडी भयो भनेपछि त्यहाँ त फोमो क्रिएट भयो हो नि त। र एउटा प्राइसमा जब त्यो सस्टेन भएर बस्छ कुनै पनि कम्पनी होइन, अनि त्यो चाहिँ एकदम नेचुरल लाग्न थाल्छ र त्यहाँ भोल्युम पनि आउँछ भने अनि बल्ल नेचुरल लाग्न थाल्छ।
पछिल्लो समय संसदमा सांसदले बोलेका विषयले त यत्तिकै पनि बजार तताउने गरेको छ। जस्तो हिजोको बजारमा चाहिँ एकजना सांसदले सेयर बजार चाहिँ बिचौलियाको हातमा छन् लगायत, जसले गर्दा चाहिँ अब आम सर्वसाधारण जो अरू लगानीकर्ता हुनुहुन्छ उहाँहरूले चाहिँ त्यति खासै प्रभाव छैन भन्ने खालका टिप्पणीहरू गर्नुभएको छ। यो संसदमा नबुझी नबुझी सेयर बजारका बारेमा बोल्दाखेरि चाहिँ बजारलाई असर चाहिँ कतिको गर्छ, यो कतिको ठिक हो कतिको बेठिक हो?
असर अलिअलि गर्ला होइन, तर बिचौलिया भने के होइन, त्यो एकदम भेग टर्म भयो क्या। अब हुन त हामी अब के अरे पहिला अब यो बिल बुक रिन्यू गर्ने, लाइसेन्स बिल रिन्यू गर्ने, घर जग्गा पास गर्न जाँदाखेरि कोही न कोही त त्यहाँ चाहिन्छ नि, किनकि हामीलाई त्यो रिलेटेड नलेज छैन होइन, त्यहाँ हामी पोख्त छैनौँ, के के प्रोसेस छ हामीलाई थाहा छैन। एउटा कोही बिचको मान्छे आइदिन्छ, उसलाई जुन प्रोसेस थाहा छ उसलाई अलिकति पैसा दिएपछि उसले चाहिँ स्मुथली काम गरिदिन्छ है, मैले बुझेको त्यो हो। अब सेयर बजारमा कसलाई बिचौलिया भन्ने के, अब मैले त कोही बिचौलिया देखाएको छैन, हुन पनि सक्छ होइन। अब पोलिसीलाई नै तलमाथि गराउन सक्ने मान्छेहरू पनि हुन्छन्, नहुने भन्ने होइन। तर अहिलेको कन्टेक्समा मैले त्यसरी बिचौलिया यसले यो मान्छे हो अनि यो मान्छेले चाहिँ यो गर्यो भन्ने टाइपले चाहिँ भेटेको छैन होइन। तर त्यसरी कसैलाई अब को त्यत्तिकै अन्दाजको भरमा पनि बोल्ने बानी छ नि त, कि प्रुफ दिनु पर्यो यो मान्छे बिचौलिया हो, यसले चाहिँ यस्तो यस्तो गर्यो भनेर दिनु पर्यो। दिन सक्नुहुन्छ भने दिनुहोस् होइन, त्यही भन्ने,
नत्र भने नबुझिकन सेयर बजारको बारेमा चाहिँ सकेसम्म पोलिसी लेभलका मान्छेले नबोलिदिएको राम्रो।
नबुझिकन सकेसम्म नबोलेकै राम्रो।
हवस् त, यहाँको विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त, आजको लागि कार्यक्रम यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने पठाउन सक्नुहुनेछ। तपाईँसँग पनि केही प्रश्न वा जिज्ञासा छन् भने अर्थ सरकारको मोबाइल एप्लिकेसन डाउनलोड गरी आस्क एन एक्सपर्ट अप्सनमा गएर आफ्ना जिज्ञासाहरू राख्नुहोला। सँगै युट्युबको कमेन्ट बक्समा पनि आफ्ना प्रश्न राख्नुभयो भने हामी कार्यक्रमको अर्को श्रृङ्खलामा तपाईँका प्रश्नलाई स्थान दिने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।